जय श्रमिक, सबैजनालाई नमस्कार। आज हामी हिल प्लान्टेसन इम्प्लोइज युनियन HPU को तर्फबाट म महासचिव सुमेन्द्र तामाङ, प्रेसिडेन्ट हाम्रो Sudha Tamang, central committee member Sumit Dewan, central committee member Amika Dewan र रिङ्ग्टोङ्ग चियाबगानका शाखाका प्रतिनिधित्वहरू आज हामी यहाँ आएका छौँ। आज यहाँ आउनुको मुख्य उद्देश्य के हो भने हाम्रो विगत रिङ्ग्टोङ्ग कमान जब हामीले यस सालको फर्स्ट फ्लस सुरु हुनुभन्दा अगाडि नै हामीले रिङ्ग्टोङ्ग कमानमा 13 तारिक मतलब हामीले मार्च महिनाको फर्स्ट फ्लसभन्दा अगाडि नै हामीले चार्टर अफ डिमान्ड यो सालभरिको के के हाम्रो डिमान्ड हो, युनियनको के डिमान्ड हो, वर्कर्सको के डिमान्ड हो, चारटै डिभिजन छ रिङ्ग्टोङ्ग कमानमा, चारटै डिभिजनमा मिटिङ गरेर त्यहाँको सहमति अनुसार हामीले चार्टर अफ डिमान्ड पेस गरेका थियौँ। यो चार्टर अफ डिमान्ड पेस गरे पश्चात हामीले बाइपार्टाइट मिटिङ, गार्डन लेभलमै मिटिङ, किनभने गार्डन लेभलमै यो कुरो भएको भए, गार्डन लेभलमै मिलेको भए धेरै राम्रो हुन्थ्यो भनेर हामीले त्यस समयको म्यानेजर राजेन मुखिया हुनुहुन्थ्यो त्यति बेला फर्स्ट मिटिङमा, राजेन सुब्बा हुनुहुन्थ्यो। राजेन सुब्बासँग हामीले मिटिङ बस्यौँ। हो त्यो मिटिङमा पनि हाम्रो केही पनि यहाँनिर भएको कुरा जस्तै फर्स्टको निम्ति हाम्रो रहल 4% बोनस त्यसको कुरा हामीले गरेको थियौँ, त्यो दिनुपर्छ। र त्यसको बादमा हाम्रो टोक्री नाम्लोहरूको, टोक्री नाम्लो डोकोहरूको 500 रुपियाँ गरेर दिनुपर्छ, किनभने अहिले जुन चाहिँ 100 110 रुपियाँ गरेर दिँदैछ त्यसले एउटा गम्बुट एउटा चप्ली पनि आउँदैन अहिलेको स्थितिमा। र रिङ्ग्टोङ्ग कमानमा चाहिँ अहिलेसम्म पिएफ 2023 को जनवरीदेखिको पिएफ जम्मा गरेको छैन, लाखौँ लाख पैसा वर्कर्सहरूको पिएफको पैसा लगेको पनि डिपोजिट गरेको छैन। मतलब वर्कर्सहरूको पैसा पनि मालिक र म्यानेजमेन्टले सिधै नेपाली ठाडो भाषामा भन्दाखेरि चोरी खाएको छ, यहाँको चोरी खाएर पिएफको पैसा चोरी खाएको छ, अहिलेसम्म बुझाएको छैन। यो पिएफको पैसा बुझाउनुपर्छ। र त्यो सँगसँगै अब करेन्ट आउँदो दिनहरूमा पनि पैसा त काटिँदैछ, 250बाट 30 रुपियाँ काटेर 220 रुपियाँ हातमा आउँछ। 30 रुपियाँ काटेर र मालिकले 30 रुपियाँ बुझाएर जुन चाहिँ बुझाउनु पर्ने पिएफ अफिसमा हो त्यो करेन्ट चाहिँ बुझाउनुपर्छ रेगुलर, त्यो सँगसँगै बकाया राशि पनि क्लियर गर्नुपर्छ भन्ने डिमान्डहरू। र सँगसँगै त्यहाँ कमानमा डिस्पेन्सरी छैन, हस्पिटल छैन, डक्टर छैन, दबाई छैन, बिमारी भयो भने आफै गाडी लिएर जानुपर्छ, आफै पैसा खर्च गर्नुपर्छ। त्यही कारण यो चिकित्साको जुन चाहिँ व्यवस्था छ यो राम्रोसँगले मिलाउनुपर्छ। प्लान्टेसन लेबर एक्ट 15(1) 1951 र प्लान्टेसन लेबर रुल्स 56 को अनुसार यो गरेको हुनुपर्छ भनेर भनेका थियौँ। त्यस सँगसँगै हामीले यहाँनिर यस कमानमा धेरै रिटायर्ड वर्करहरू छ, रिटायर्ड वर्करहरूलाई ग्रेच्युटी दिएको छैन, ग्रेच्युटीको पैसा पनि लाखौँ लाख पुगिसकेको छ। ग्रेच्युटीको पैसाको नाममा चेक पनि ब्ल्याङ्क चेक दिन्छ, कतिवटा चेक बाउन्स भइसक्यो। त्यस्तो चेक दिँदै श्रमिकहरूलाई टाउकोमा बोरा हाल्दै विश्वासघात गर्दै यो प्रकारको परम्परा 2014 जबदेखिको यो कमान खोलियो, 14, 15, 16, 17, 18, आज 11 वर्ष भइसक्यो। 14मा एग्रिमेन्ट गरेको थियो र अग्रिमेन्ट हामीले बुझ्यौँ। त्यति बेला श्रमिकहरूले श्रमदान दिएर त्यो फ्याक्ट्री जम्मा बनाएको, त्यो फ्याक्ट्रीमा श्रमदान दिएको, श्रमदान गरेर फ्याक्ट्रीमा गरेर बुझेर एउटा नयाँ कमान बन्द भएको कमान खोलिँदैछ भनेर धेरैवटा कुरो बुझेर हामीले काम गरेको थियौँ। 10% बेसी ट्याक्स गर्नुपर्छ भनेर कुराहरू गरेको थियो त्यति बेला। त्यति बेला हाम्रो हिल प्लान्टेसन इम्प्लोइज युनियन त्यति बेला यथावत थिएन त्यहाँनिर। तर हामीले 2 वर्ष बाद, 2 वर्ष अगाडिदेखिको 2024देखिको चार्टर अफ डिमान्ड बुझाउने हामीले त्यहाँनिर हाम्रो जुन चाहिँ यो हाम्रो एउटा ट्रेडिसन छ, एउटा प्र्याक्टिस छ इन्डस्ट्रीको, हो त्यो प्र्याक्टिस गर्दाखेरि हामीले चार्टर अफ डिमान्ड बुझाउँदै गयौँ। 2024को चार्टर अफ डिमान्डमा पनि राम्रोसँगले केही पनि राम्रोसँगले भएन। राम्रो धेरै भनेको कुरा जस्तै कि एम्बुलेन्सको पैसा 1500 रुपियाँ दिन्छु भनेर भन्नुभएको थियो 2024मा पनि, तर त्यो गएर बिलहरू बुझाउँदा हस्पिटलको पैसा 100% मेडिकल प्राइभेटको 50% पैसा दिन्छु भनेको थियो दबाईको टेस्टहरूको, हो त्यो गएर बिल्सहरू बुझाउँदाखेरि चाहिँ त्यो एकदमै अनुहार हेरेर मात्रै दिनेलाई दिने, नदिनेलाई नदिने, कसैलाई 200 रुपियाँ, कसैलाई 1200, कसैलाई 1500, हो त्यस्तो प्रकारको टोटली म्यानेजमेन्टको यहाँनिर दादागिरी चलिरहेछ, जङ्गल राज चलिरहेछ। यसपालि पनि हामीले त्यसपछि हामीले के गर्यौँ, बोनसको टाइममा 16% बोनस भएको थियो। 16% बोनस पनि जब सरकारले अर्डर दियो त्यति बेला हो त्यहाँनिर चाहिँ दुई किस्तीमा 8-8% गरेर दसैँ अगाडि र पछाडि दिन्छु भन्दाखेरि त्यहाँको श्रमिकहरूले यसलाई नकार्दाखेरि हो त्यहाँ अनसन बस्दाखेरि सस्पेन्सन अफ वर्क अर्डर टाँसेर म्यानेजमेन्ट भागेको। त्यसपछि हामी रातारात मालिकको दोकानमा गएर, मालिकको दोकानमा तल सिलगढीमा दोकान छ मालिकको, फर्निचर दोकान छ यस मालिकको, मालिकको नाम हो सञ्जय चौधरी, अहिलेको म्यानेजरको नाम हो, पहिलाको राजेन्द्र सुब्बा हुनुहुन्थ्यो, उहाँ छोडेर जानुभयो। अहिलेको यहाँनिरको एक्टिङ म्यानेजरको नाम हो सुधीर तामाङ। अब उहाँ सुधीर तामाङसँग पनि मिटिङ बस्यौँ हामीले, हाम्रो अग्रिमेन्ट भएन यसपालि। लास्ट इयर पनि बोनसको टाइममा त्यस्तो गर्दाखेरि तिहारको 2 दिन अगाडि उहाँहरूले बोनस दिनुभएको भनेपछि दसैँ कालो दसैँ भएको थियो रिङ्ग्टोङ कमानमा। त्यसैले विश्वास एकदमै थिएन। यसपालि पनि हामीले 2025मा यही प्रकारले यो चार्टर अफ डिमान्ड बुझाएका थियौँ। चार्टर अफ डिमान्ड बुझाए पश्चात यसपालि पनि राम्रोसँगले केही कुरा आउँदो दिनमा दिन्छु, यति यति दिनमा दिन्छु, त्यो मुखामुखमा त हामीले कति सुन्यौँ सुन्यौँ, हाम्रो विश्वास छैन भनेर हामीले एएलसी सर, यहाँनिर एएलसी युडेन लेप्चा सर, दार्जिलिङको एएलसी र डिएलसी आर्थर होरो सरलाई हामीले ट्राइपार्टाइट मिटिङको लागि सिक गऱ्यौँ। हामीले ट्राइपार्टाइट मिटिङको लागि 3-4 पल्ट चिठी काट्यौँ। हेर्नुहोस्, यहाँ एउटा दुईवटा तिनवटा चिठी मेरोमा यहाँनिर रहेको छ। तिनवटा चिठी हामीले काट्यौँ र तिनवटा चिठी काटेर बाद चाहिँ आजको दिन, आज 19 तारिक मे 2025 को दिन ट्राइपार्टाइट मिटिङ बोलाएको थियो। त्यसमा एचटिडिपिडब्ल्यू प्रजातान्त्रिक युनियन, मोर्चाको युनियन, भारतीय गोर्खा प्रजातान्त्रिक मञ्चको युनियन र हाम्रो independent union hill plantation employees युनियनलाई डाकिएको थियो, दुईवटा अपरेटिङ युनियनलाई, र त्यहाँको मालिक डिरेक्टर सञ्जय चौधरीलाई डाकेको थियो अनि एक्टिङ म्यानेजर सुधीर तामाङलाई डाकेको थियो। तर सुधीर तामाङ पनि आएनन्, डाइरेक्टर सञ्जय चौधरी पनि यो मिटिङमा आएनन्, पनि यो मिटिङमा उपस्थित थिएनन्। अनि हामी गएर आज एएलसी र डिएलसीलाई युडेन सर, युडेन लेप्चा अनि आर्थर होरो सरलाई भेटेर हामीले आज यहाँनिर यो कमान रिङ्ग्टोङ कमानको अफिसियल इन्डस्ट्रियल डिस्प्युट हालेका छौँ। इन्डस्ट्रियल डिस्प्युट चाहिँ 1947 को एउटा एक्ट हो, जसले चाहिँ कमानमा यस्तो कुरा मिलेन भने चाहिँ सरकारले यसलाई, यसको समाधानको निम्ति सरकारले निश्चित पहल गर्छ भनेर इन्डस्ट्रियल डिस्प्युट एक्टमा चाहिँ कन्सिलिएसनको प्रोसेस हामीले गरेका छौँ र यो इन्डस्ट्रियल डिस्प्युट एक्ट हामीले गरेको यहाँ हामी गर्न आज आएका थियौँ र यो बुझाएर आज हामीले यसलाई कपी फरवर्ड डिएमलाई पनि गरेका छौँ र joint labour commissioner North Bengal zone Siliguri र additional labour commissioner North Bengal zone Siliguri र हामीले सोनादा थानामा पनि यो आज हामीले यसलाई कपी फरवर्ड गर्नेछौँ। र आउँदो दिनहरूमा हामीले यो रेनी फ्लसभन्दा अगाडि मालिकको उपस्थितिमा यो मिटिङ एन्ड यो इन्डस्ट्रियल डिस्प्युट एक्ट अनुसारको मिटिङ बोलाएर अर्को मेमोरेन्डम अफ सेटलमेन्ट जुन चाहिँले चाहिँ श्रमिकलाई टाउकोमा घात हान्ने, श्रमिकको टाउकोमा खुकुरी हान्ने र श्रमिकको अधिकारहरूलाई छिनिने जुन चाहिँ त्यस्तो सेटलमेन्टहरू त्यसलाई चाहिँ रद्द गरेर अब नयाँ सेटलमेन्ट गरेर चाहिँ पिएफ, ग्रेचुटी, हाजिरा, स्यालेरी सबै समयमा दिने, सँगसँगै प्लान्टेसन लेबर एक्ट अनि रुल सँगसँगै हाम्रो डिस्पेन्सरी, हाम्रो एम्बुलेन्सहरू समस्त समस्त अधिकारहरू श्रमिकहरूले पाउनुपर्छ भन्ने यो डिमान्ड लिएर हामीले यो डिस्प्युट एक्ट हाल्न यहाँ आएका हौँ। र अब त्यसको पछि हाम्रो यहाँ प्रेसिडेन्ट हुनुहुन्छ सेन्ट्रल कमिटी, हाम्रो हिल प्लान्टेसन इम्प्लोइजको सेन्ट्रल कमिटीको प्रेसिडेन्ट सुधा तामाङ, उहाँले आफ्नो के वक्तव्य राख्नुहुन्छ कमान बारेमा।
अनि म रिङ्ग्टोङ बगानको श्रमिक पनि हुँ। अनि हाम्रो रिङ्ग्टोङ बगानमा अब यहाँ भाइहरूले भन्नुभयो धेरै कुराकै अब दबाउमा छौँ हामी। आज अब हाम्रो मिटिङ थियो, तर अब यहाँ मिटिङमा पनि अब यस्तो भयो। आज मिटिङको अब बिहान बेलुका भन्नुभयो हाम्रो सञ्जय चौधरी अनि यहाँ हाम्रो
सुधीर
सुधीर त हाम्रो म्यानेजर हुनुहुन्छ, सुधीर सर पनि यहाँ अब मिटिङमा उपस्थित हुनुहुँदैन भन्ने अब खबर पाउँदाखेरि चाहिँ हामी तल अब सुधीर सरसँगै अब एकपल्ट के कसो हुन्छ भनेर हामी तल फ्याक्ट्री अफिसमा झरेको थियौँ। त्यति बेला अब हाम्रो वर्कर्सहरू पनि अब धेरै अब जानुभएको थियो। अब गेट मिटिङ त गर्नु पाइन्छ आफ्नो बगानमा, गेट मिटिङ गरिकन अब हामी त्यहाँ गेट मिटिङ भयो, तर हाम्रो उहाँ सुधीर सर पनि हुनुहुन्थेन, हामीले भेट्यौँ। त्यस पश्चात अब भाग्नु भएछ, अब त्यस्तै भयो।
भाग्नुभयो।
अब हामीले फोन गर्दाखेरि हामी घुम्नु यता अपटाउनतिर कतातिर हाम्रो उसमा नयाँ सरलाई घुमाउनु लगे भन्नु हुँदै थियो। अब त्यो के कसो हो त्यो अब हामीले अब त्यो उयो जानिनौँ। अनि त्यसमा चाहिँ अब हामीले हाम्रो अब बगानमा गेट मिटिङ गरिकन त्यहाँदेखि पछि त हाम्रो अब हाजिरा बिहान उठाएर त पत्ती टिपेर काम गर्नु त सकिन्छ नि त, उहाँहरूलाई पनि आज हाजिरा लगाइदिएन, सबैजनालाई अब घर फर्किनु पर्यो। अब गेट मिटिङ गर्दाखेरि पनि अब यस्तो हुँदैछ हाम्रो बगानमा। अब सबैजनाले अब बुझ्नु पर्यो त्यहाँ हामी त अब यहाँ हामी यहाँ अफिसमा आउनेहरू त हामी एब्सेन्टै छौँ, ठिकै छ अरे। उहाँहरू गेट मिटिङको लागि एकछिन तल बगानको गोदाममा अफिसमा एकछिन जानेहरूलाई पनि सबैजनालाई एब्सेन्टै पारिदिनु भएछ आज। अब त्यो पनि अलिक त्यति ठिक उयो होइन, अब एकछिन आफ्नो बगानमा गेट मिटिङ गर्नु पनि नपाउने कस्तो अब स्थिति आइपुग्यो पर्यो त्यो। अब हाम्रो बगानमा हुन्छ अब सिक छुट्टीहरू भनौँ, सिक छुट्टी त हामीले पाउनु पर्यो नि त, पाउनु पर्ने हो 14 दिन, तर त्यसमा 14 दिन पनि पाउँदैन। अब भन्छ 6 दिनहरू दिन्छौँ भन्छ, तर कसैलाई 3 दिन हुन्छ, कसैलाई 2 दिन हुन्छ। अब त्यसमा 6 दिनहरू पनि पुरापुरी कतिले पायो त्यो हामीलाई त्यति उयो छैन, अब हेरी हेरी हुन्छ भन्नुहुन्छ। अब बिमारी भएर हस्पिटल बसेको मान्छेले पनि 14 दिन सिक छुट्टी नपाउनु अब कस्तो हो? अब त्यहाँ एम्बुलेन्स पनि छैन, बगानमा डिस्पेन्सरीहरू पनि छैन।
अब हामी यहाँ बगानमा कलम त काट्छौँ नि, काट्छौँ गर्छौँ, त्यति बेला चोटपटक लाग्यो भने त्यहाँ दबाई पानी केही पनि छैन, त्यस्तो हुन्छ। अब त्यो भइरहेको छ। अब हाम्रो मागहरू थुप्रै अब छ। अब हाम्रो दियो भनेको त्यो अहिले दिँदैछ हाम्रो टोखरी नाम्लोको पैसा 120 रुपियाँ, त्यो चाहिँ दिनुभयो। अब हाम्रो हाजिरा तानिदिनु भएको छ, तानिदिँदैछ अब अलिकति। अब त्यसमा हाम्रो पिएफ छ, ग्रेजुटी छ। अब हाम्रो पिएफ त खै बुझाउँछु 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 त भन्नु हुँदैछ, तर त्यसको हामीलाई पुरा अब बुझाएको पुरा उयो छैन। अब मेसेज एक दुईजनाकोमा आउँछ, तर यो 23 र 24को हाम्रो 23मा त फुल केही पनि बुझाउनु भएको छैन, 24मा एक दुईवटा बुझाउनु भएको छ। अनि यो 25देखि चाहिँ जनवरीदेखि रेगुलर, जनवरीदेखिकै 25को जनवरीको अनि 24को डिसेम्बरको गरी एक एकवटा तानेर चाहिँ दुईवटा बुझाउँछु भन्नुभएको छ। तर अस्ति अब एउटा दुईवटा मेसेज आयो आयो भन्दै थियो, अब हाम्रोमा मेरोमा पनि आएन, अरूकोमा आयो भन्दै थियो। त्यो कहिलेको हो, के हो, कसो हो, त्यो कसैलाई याद छैन, जानकारी नै दिँदैन त्यसको लागि।
जानकारी दिँदैन।
अब हामीले मागेकै हो, त्यहाँ हामीले माग्दाखेरि पनि उहाँहरूले भन्नुहुन्छ, हामीले त्यहाँनिर भनेकै थियौँ। अब हामीलाई यसको पुरा जानकारी चाहियो। अब हामीलाई पनि त याद हुन्छ कसैकोमा अब उयो मेसेज आउँछ आउँदैन। अन्त त्यसैको लागि हामीले भनेको त्यहाँ भन्दा भन्दा पनि उहाँहरूले अब त्यति अब उयो दिनु हुँदैन। उहाँहरू ठिकमा सत्यमा हुनुहुन्छ कि हालिदिए भन्ने, अब उहाँहरूले नहालिकनै हालिदिए भन्नु हुँदैछ त्यसमा। अब त्यो छैन। अब ग्रेजुटीहरू यहाँ अब हाम्रो बुढो भएको अब 60 वर्ष उमेर कटेर धेरैजनालाई अब राखिसकेको छ ग्रेजुटी। अब राखेकोमा धेरै धेरै धेरैजना जस्तोकै अब यहाँ उनीहरूको ग्रेजुटीहरू पाएको छैन, हातमा आएको छैन। अब त्यहाँ हाम्रो भनौँ भने हाम्रै अब एउटा डिभिजनमा 3-4 जनाको जस्तोको मात्रै थापिरहेको छ, तर बस्नेहरू त 20-25 जनामा पनि ज्यादा जस्तो छ नि त उहाँहरू। अब उहाँहरू यसपालि पनि राखियो उहाँहरूलाई, उहाँहरूको पिएफहरू ग्रेजुटीहरू अब खोजिदिनुपर्छ, खोजिदिनु हामी खोज्छौँ, त्यहाँ भनिरहेको छौँ सबैजनाको मिलाउनु भनेर। त्यसमा पिएफ अब हाम्रो यो 2025मा अब रिटायर राखियो, उहाँको त अब पिएफ त 2023को पनि हुनु पर्यो नि त त्यसमा। अब ग्रेजुटीहरू लु भन्नु अब हुन्छ, अब ग्रेजुटीको लागि अब हामीले थुप्रैपल्ट भनिसकेको छौँ, के मिलेको छैन। आफ्नो अलिकति नाम करेक्सन त आफ्नो बगानको अफिसबाट नै हुन्छ नि त। त्यत्रो जनाको अब एकजना दुईजनाको धरी नाम करेक्सन धरी गरिदिनु हुँदैन त्यहाँ। अब हामीले भनेको भनेको छु बारम्बार, अब यस्तो अब बुढापामा अलिकति के हुन्छ उनीहरूलाई सहयोग हुन्छ भनेर। अहिलेसम्म अब हाम्रो बगान चलेको अब कति 11 वर्ष कसो भइसक्यो, तर पेन्सन भन्ने कसैको छैन त्यहाँ, पेन्सन पनि हुनुपर्ने हो। अब त्यही भनेर चाहिँ हामी अब हाम्रो यो चार्ट अफ डिमान्ड बुझाउँछौँ हामी सधैँभरि। अब हाम्रो एउटा उयो छ रिटर्न पिएफ पनि छ, त्यो 16, 15, 16, 17मा अब हामीले त्यो काटिएको 2015, 16, 17को हो त्यो रिटर्न पिएफ। अब त्यो पनि हामीले 14मा 2014 ए 2024को चार्ट अफ डिमान्ड बुझाउँदाखेरि पनि हामीले त्यो राखेकै थियौँ। त्यो राख्दाखेरि उहाँहरूले फेरि भन्नुभयो, त्यति बेला पनि भन्नुभएको थियो यो फर्काउनुहुन्छ, दिनुहुन्छ, दिइहाल्छ, यही वर्ष दिइहाल्छ भन्नुभयो, छैन 2024मा पनि छैन त्यो रिटर्न पिएफहरू। अब यसपालि पनि भन्नुभएको छ 3 किस्ती गरेर कुन चाहिँ उयसमा दिन्छु भन्नुभएको छ, तर त्यो त्यसको कुरै गर्नुभएको छैन। अब त्यो ढिलाइ ढिलाइ बिस्तारै बिस्तारै गर्दै अब बोनसकै छेउछाउमा पुऱ्याउँछ होला। बोनसमा अब को के कसो गर्छ उहाँहरूले, बोनसको छेउछाउमा पुऱ्याएपछि त अब यो थाप्ने कि त्यो थाप्ने। हामीलाई यस वर्ष पनि अब बोनसको टाइमसम्ममा हाम्रो हाजिराहरू 2 हाजिरा 3 हाजिराहरू रोकिरहेको थियो। त्यो बेला हामीलाई तल हामी सिलगढीमै गएर मिटिङ बस्दाखेरि, मालिककोमा मिटिङ बस्दाखेरि बोनस थाप्ने कि हाजिरा थाप्ने त्यो धरी भन्नुभएको छ हामीलाई। हामीलाई अब हाजिरा थाप्छौँ भन्यौँ भने हाम्रो बोनस छोडिन्छ, किस्तीमा दिन्छु भन्नुहुँदै थियो, त्यो पनि किस्तीमा दिएर मात्रै अरे। अब 8% बोनस थाप्ने कि आफ्नो हाजिरा थाप्ने हौ, त्यस्तो हुँदैछ। अब हामीले त्यहाँ यो किस्ती प्रथा अब हामी सबै वर्करहरूलाई नै सोधिकन यो किस्ती प्रथै बन्द गरौँ भनेर मानिन्न। हामी नमान्दाखेरि चाहिँ त्यहाँबाट हाम्रो स्टाफहरूको स्यालेरीहरू सबै मागिकन थाप्यौँ। अनि अब यो हाम्रो बोनस चाहिँ त्यही हो, दसैँको बोनस हाम्रो तिहारको 2 दिन अगाडि जस्तो मात्रै दिनुभयो उहाँहरूले। त्यस्तै भएर यसपालि पनि अब यो रिटर्न पिएफहरू अब हालिदिन्छु मात्रै भन्नुहुँदैछ, अब भन्नुहुँदैछ। अब बिस्तारै बिस्तारै त्यसै गर्दाखेरि नै अब बोनसको छेउछाउमा पुऱ्याएर यसपालि पनि अब उहाँहरूले त्यसै गर्ने हो कि उहाँहरूले अब के कसो गर्ने हो त्यही भनेर चाहिँ हामी सबैलाई भन्नु चाहन्छु कि अब यो हाम्रो यस्तो हामी किस्ती प्रथा बन्द गर्छौँ। अनि हामी रिङ्टोङको चाहिँ सबै हामीले पाउने सहुलियतहरू चाहिँ सबै कुरा पाएरै जाओस् भनेर चाहिँ आज हामी यहाँ अफिस आएर सबै कुरा हामी बुझाइरहेको।